देवा गएको ल, गयो भनिदिने, कोही रहेन रहेछ घरमा। ओ तिम्रो सफारी त कस्तो सानो यार।
छिमेकी होइन दाइ?
छिमेकी हो नि। ल हो, ल ल ल बाई।
भाइ मनु भाइ।
हस् दाइ, हस् दाइ, हस् दाइ। दाइ कुन हो गड्डी चाहिँ हाम्रो यही हो? हस् ठिक छ। इटहरीमा रोक्छ होला नि त एकछिन होइन? राइट।
फेरि यस्तो गाडी यस्तो छ भाइ यार, काठमाडौँको भन्दा राम्रो हुन्छ कि।
केही छैन दाइ, एडजस्ट गरेर जाउँ ल। ल फेरि भेटौँ ल दाइ। ल thank you so much दाइ।
ल भाइ, ल मनु भाइ, राम्रोसँग जानु ल।
हस् दाइ।
फोन गर है भाइ मलाई ल।
ल दाइ के पर्यो भने ल ल ल। गाडीको चाहिँ बिजोकै छ है लेडिज एन्ड जेन्टलमेन। दुईवटा सिट बुक गरेर एक्लै बस्नुको लागि दुईवटा सिट बुक गरेको छु, तर केही मतलब भएको छैन। त्यही हो, हाम्रो यात्रा सुरु हुन्छ अब 17, 18, 15, 16 घन्टाको बाटो। बिजोक छ बाटो त्यता, जस्तो बाटो बिजोक छ त्यस्तै छ गाडी पनि आजको बिजोक। ठिक छ, केही छैन, नो वरिज, एडजस्ट।
चल्नु न बिरामीलो।
कति हो? 30 होइन त?
हजुर।
ल thank you.
Welcome दाइ।
एउटा केही छैन, यत्तिकै हो यसलाई पक्रिनु पनि।
दाममा एउटा कागज दिनु न।
एउटा कागज हो, thank you. कुन चाहिँको किताब हो यो? कुन चाहिँको हो?
उल्टा भिडाइदियो। मगे मगे।
पानी छ मसँग।
चना मटरहरू बदामहरू लाग्यो, गरम कुरुम चनाहरू खाउँ दाइ।
अब मकै मकै नै हो काराम कुरुम मेरो लागि।
लाग्यो चना मटर बदामहरू।
अलराइट गाइस, लु अब यस्तै हो अन the वेको खाना खानै पर्छ। मिठो खोज्नु थाल्यो भने त भोकै मरिन्छ, त्यही भएर बाँच्नुको लागि पनि खानै पर्ने हुन्छ। ट्राभल गर्दाखेरि लाइक अन the वेको खानाहरू क्या नमिठो बनाएको हुन्छ यार, महँगो मात्र हुन्छ, एटलिस्ट अलिअलि मिठो त बनाउनु ह्याङ लाग्छ यार। बाध्यता। ल भित्र खाना नमिठो भएर बाहिर यहाँ चाउचाउ खान आइरहेको छु होइन त दाइ?
हजुर, अँ हो।
के छ हौ दाइले मलाई नै पर्खिराख्नु भएको छ अघिदेखिको।
नुडल्स।
जल्दी नुडल्स।
नुडल्स। नुडल खाइसिनु हजुर।
दाइ सरी ल।
ल होइन, केही भयो भने खानु। अब तातो छिटो खानु सक्नुहुन्न होला।
वेटिङ। सक्छु। तपाईँ साइडमा बस्नु भने चाहिँ सक्छु।
हुन त कडा रहेछ। ल।
ल thank you दाइ।
बिपिएन हानिदिएको है हजुर बजार। को खुट्टा चिलाएको के यो भाइहरूले हाम्रो।
सुरुमै हो नि दाइ, thank you so much पर्खेकोमा।
Let's go. हजुर हजुर, ल ल, ओके।
कुन हो हाम्रो गड्डी?
अगाडि गइसक्यो हौ।
प्यासेन्जरलाई अलिक मिठो खाना खाने ठाउँमा रोक्ने बेला भयो तपाईँहरूले अब।
हेर्नु न, यत्रो गाडी भिड लगाइदिन्छ अनि।
आम्मामा, म मात्र बाँकी हो।
अँ हजुर मात्र।
ए हो।
ल।
के भयो एक्कासी आउने बित्तिकै यार। अलराइट गाइस, ल अब हाम्रो खास साउन्ड चेक हिजो थियो, कोही केटाहरू ट्राभलै गरिरहेको थियो, म बिरामी थिएँ, अनि अब हुन आँटेको छ, आजै हो सो पनि। अहिले बिहानीको 10 बजेको छ।
सो तपाईँहरूको मन्नु म्यान चाहिँ बिरामी हुनुहुन्थ्यो हल्का। तपाईँलाई कस्तो छ अहिले?
अलिक ठिकै छ अहिले, अलिक ठिक छ, तर घाँटी अलिक गाह्रै भइरहेछ।
ठिक हुनुहुन्छ? ल।
घाँटीमा इन्फेक्सन भएको कारणले गर्दाखेरि चाहिँ ठिक छ, एभ्रिथिङ गुड।
ए ओके।
तर यो क्यामेरा होल्ड गर्ने मान्छे नभएको भए चाहिँ म फिनिस भइसक्थेँ होला। यही मान्छेले हो मलाई लुक आफ्टर गरेको त्यत्रो दिन हस्पिटलमा।
लास्ट इयर एकजनाले मलाई केटीको आवाज त बिल्ला छ त भनिरहेको थियो कि भ्लगमै, मायालुको सहरमा वाला भ्लग थियो नि, त्यहाँनिर भनेको थियो कि।
केमा
अनि आज मलाई कस्तो बोल्न अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ कि यस्तो।
होइन मान्छेले
म फेरि नेचुरल भएर बोल्छु नि त, मिलाएर बोल्दिनँ नि त, अनि जे हो त्यही बोल्ने हो। अब पश्चिमेली टोन फेरि हल्का ठाडो नै छ।
जे हो त्यही हो नि भन्नेले।
मनु म्यान पनि रियल छ, मनु म्यानको मान्छे पनि फेरि रियल छ होइन?
राइट राइट राइट,
त्यो तपाईँहरूले बुझ्नुपर्छ।
भन्नेले त के के भनिरहेको छ क्या, भन्ने कामै हो होइन। सो गाइस, अहिले चाहिँ हामी ओभरै छिटो आएको छौँ। अब केटाहरू पनि आउँदै होला अहिले गाडीमा। अहिले चाहिँ अलिकति ठिक छ मलाई, घाँटी चाहिँ अलिकति गाह्रै भएर चाहिँ, किनभने यहीँदेखि समस्या सुरु भएको हो। अनि थलै परेँ म त नि, हस्पिटलाइज दुईचोटि जानु पऱ्यो। सुरुमा चाहिँ नर्मल दबाईहरू लेखेर पठायो, सेकेन्ड टाइम त इमर्जेन्सीमा एडमिटै हुनु पऱ्यो। तर फाइनली अहिले ठिक छु। उहाँले मलाई ठिक बनाउनु भयो होइन, हस्पिटलमा लुक आफ्टर गरेर।
मैले त होइन, डक्टरले हो।
डक्टरले हो, डक्टर हस्पिटलमा डक्टरहरूले त ठिक बनाइहाल्छ, तर हस्पिटलमा त्यो हुन्छ नि त, बिल सिल काट्ने मान्छे होइन, रनिङ हान्ने मान्छे, पानी सानी ल्याइदिने, दबाई सबाई ल्याइदिने मान्छे त चाहियो अर्काको ठाउँमा होइन।
पानी ल्याइदिने भन्नु न।
अब बुटवल त मेरो ठाउँ होइन, मलाई फेरि घरदेखिको बाहिर हुँदाखेरि बिरामी भयो कि टेन्सन लागिहाल्छ। धन्न बुटवल चाहिँ अलिकति मलाई बाहिर जस्तो लाग्दैन, आफ्नै ठाउँ जस्तो लाग्छ, किनभने यो आफ्नै सहर हो। त्यही हो। ल हाम्रो गाइजहरू बल्ल बल्ल आइपुग्यो। यही गड्डीमा छ केटाहरू, आइपुग्यो लडाकुहरू।
नमस्कार, नमस्कार दाइ।
नमस्ते बुहारी। कतिखेर ढिलो भयो होला है हामी होइन, तर हामीले खासमा कल टाइम अगाडि थियो, म आज ओभर राइट टाइममा आएको।
हजुर 10 बजे हामी आइपुगेको थियो।
खोइ त्यो भर आज मन्नु ओभर राइट टाइममा आएको हो, बिरामी भएर पनि।
त्यसो भए भाइ ठिक छ।
तर आज मनु टाइममा आउँदा हामी टाइममा नआइपुग्दो रहेछौँ। यो चाहिँ के भयो क्या? यसमा के छ रात छ यसमा?
प्लस माइनस भयो।
प्लस त माइनस पोलारिटी चेन्ज भयो यहाँ।
यो के भयो भयो यहाँ है,
नमस्कार दाइ।
कस्तो अहिले मन के भएको अरे बुहारी?
ल अलिअलि ठिक छ त म त।
हजुर घाँटीमा इन्फेक्सन, इन्फेक्सन घाँटीमा
एउटा त पत्ता थिएन, तिमीलाई सोध्नु केयरलेस हो। अनि ए
जाँठा खुन छाड्छु भनेर भन्छ मुला।
खिर खायो क्या सूर्य?
हो।
खाएको हो कि खिर खाएको होइन हजुरले अस्ति?
कुनै जाँदैन हो, खिर पनि खाएको हो।
ए हो, खिरले
खिर चाहिँ पछि खाएको।
अब त बचाउनु पऱ्यो नि खिर।
साइको भएर बाटोमा।
ए नमस्ते भाइ, ठिक छ सन्चै छ? ओइ तँसँग उयो छ कि छैन के अरे मलाई दिएन? नमस्ते भाइ। आम्मामा, सही हो सही हो। तिमी हो कि बेसी को हो? ए हो, तिमी चाहिँ भोकलिस्ट हो।
भोकलिस्ट, गिटारिस्ट।
तिमी?
मलाई देख्नु भएको छैन?
तिमी चाहिँ के हो?
म भोकलिस्ट।
ए भोकलिस्ट हो।
I
ल कहाँ तिमीहरू त? यहीँ। अब हुन त अब मेरो त त्यस्तो त केही पनि होइन, केटाहरूले अब उयो गर्छ र मात्र हो।
होइन दाइ, हजुर ठुलो।
ल है, मोस्ट welcome केटा हो, गर्नु पऱ्यो है, अलिकति ओरिजिनल भयो भने झिक्ने हो।
Thank you.
ल केटा हो, ल ल thank you भाइ।
सपना सबै छिनमै बितिए, म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु।
ल केटा हो, रेडी रेडी जनायो।
राइट, लु अब हिजो लेडिज एन्ड जेन्टलम्यान है, अब बुटवलबाट डाइरेक्ट थुक्पा कसरी भन्दै होला मान्छेले होइन। अब कसरी त अब धरान आइसकेको छु होइन।
कहाँ उमेर अनुसार बुढो मान्छेदेखि सुरु गर्नु पऱ्यो।
ओ राइट राइट, लिएन लिएन प्लिज। त्यही हो गाइस, म चाहिँ अहिले डाइरेक्ट धरान आइसकेको छु।
यो चाहिँ सम्हाल्नुपर्छ है, सफारीभन्दा महँगो छ
ए अघि बिहानै आइपुगेको हामी यहाँ। अनि अहिले चाहिँ यसो थुक्पा खाइदिउँ न त, भोक लाग्यो टाइप्सले।
मन्नुको।
तपाईँ यो त भेज हो सबै।
म चाहिँ पिरो खानु मिल्दैन बाई the way.
मलाई त ढिलो दियो, पिरो चाहिँ क्या खानु मन थियो।
ए आउँदैछ अन्डा।
ढाल्ने ढाल्ने।
चेयर्स चेयर्स दाजुभाइहरू बसेर थुक्पा खाँदैछौँ धरानमा। फाइनली रातारात गाडीमा आएर अब तपाईँहरूले मेरो स्वर पनि सुनिसक्नु भयो होला, एकदम बिमारी टाइप्सको भइरहेको छ है, अलिअलि निको भइसकेँ। त्यही हो, मैले बिरामी भएको कारणले गर्दाखेरि बुटवलमा भ्लग धेरै कभर गर्न सकिनँ। अब त्यही हो ल, धरान आइसकेँ, अब त्यस्तै हो। अब यहीँ गर्छु म, जे गर्छु यहीँ गर्छु, खाइदिउँ।
सुन त विचार नमिले पनि जे
चिनाइदिनु सबैलाई
ए हो,
नभए पनि मान्छे
ब्लड ब्रदर्स।
ए हो, कहाँबाट सुरु गरौँ त हौ?
जेन्टलम्यान हुन्छ क्या।
यताबाट
यहाँबाट
यता चाहिँ हाम्रो मिलन दाइ हो है, पूर्णको आफ्नै एउटै खुन कुद्छ होइन नसामा।
ल ल
अनि यता चाहिँ सुनन्द हाम्रो पूर्णको, यसको र मेरो
आमाको दिदीको
आमाको
आमाको, हाम्रो भनौँ न हाम्रो आमाहरूको दिदी बहिनीको छोरा माइली,
दिदी
माइली दिदी
माइली माइली
माइली
पहिला त भन्थ्यो त पक्रेर म उयो
जाठा।
अब ल
यता चाहिँ हाम्रो साइली ठुली ममको छोरा, म कान्छीको छोरा, यो पनि कान्छीको छोरा।
साइलीको यता हो, साइली माइली
ए ए सरी, ए माइलीको छोरा, यता माइलीको छोरा, यता साइलीको
यता साइली
साइलीको
कान्छा छोरा, जेठा छोरा, ए साइला छोरा, यता देवा साइलीको देवारको
साइला छोरा। यता माई एकछिन साइलीको साइला।
देवारको
देवाको छोरा।
देवारको
समग्रमा हामी चाहिँ दाजुभाइहरू छौँ यहाँ। अनि थुक्पा खाने प्लान यो चाहिँ हल्का ओ पोजिटिभ हो ब्लड, कसैलाई चाहियो भने चाहिँ ओ पोजिटिभ रे।
ओ पोजिटिभ है मेरो चाहिँ।
ब्लड पनि बुलुलुलु उम्लिरहेको छ अरे क्या शरीरमा।
मेरो चाहिँ ए है, ए पोजिटिभ।
ए पोजिटिभ
ए ल एउटै
त्यही हो।
सबै ए पोजिटिभ भयो क्या हौ।
अब
जेट नेगेटिभ।
बाई the way हामी यहाँ थुक्पा मात्रै खान आएको होइन कि, हामी यहाँ त्यो घर अगाडिको रोडको बारेमा पनि
गाउँ विकास छलफल पनि हुँदैछ यहाँनिर।
विशेष
मिटिङ गर्नु पऱ्यो। अब हामी नै छौँ त्यो एरियामा है, युवाहरू है।
हामी नै हो। अब बाबाहरूको पाला सकिसक्यो, हामीले नै गर्ने हो अब।
बाबाहरूलाई पताउँदैन, हामी नै हो अब होइन। तर हामी गर्नेहरू नै बाहिर बाहिर छौँ। अब भित्र आएको बेलामा यसो हल्का डटपट त गर्नु पऱ्यो नि त, कि कसो हो बसन्त सर?
एकदम यार, एकदम सही हो,
कि कसो पूर्ण सर?
हो।
एकदम सही हो यार।
कि कसो मिलन सर?
हो हो 100% समर्थन।
कि कसो सुनन्द सर? श्री सर समर्थन छ नि?
विकासको कुरा आउँछ भने म जहिले अघि हुन्छु।
आमा त अघि अघि जा, तेरो भाइ साइड साइडमा तेरो वरिपरि तँलाई हेर्दै गरेको हुन्छ।
हामी सबै हुन्छ।
हामी सबै हुन्छ होइन। तर दाइ मुख चाहिँ पुस्नु, मुख र नाक चाहिँ पुस्नु।
छाया बने साथ रहे बादल सरी हो,
पुरा लाग्यो।
बिस्तारै बादल सरी।
बादल सरी हो।
ल है, अब भाउजू होइन, भ्लगले गर्दाखेरि यो होटल ए खाजा दोकान धेरै चल्यो भन्छ रोमित दाइले नै होइन। अब अन्त पर्सेन्ट माग्ने बेला भयो, खै अब मैले के पाउँछु त्यो बापत? लु अहिले भन्नु पऱ्यो दाइ। लु यहाँ यहाँ
मेरो भाइलाई के ज्यानै लु, मेरो भाइलाई कसले छोसोतेर मरिजाने लु ज्यानै
के चाहिएन दाइ? दाइ केही चाहिएन, गाडी चाहिँ निकाल्नु नगरपालिकाबाट।
अब तपाईँको गाडीमा अब है यसो त्यो बापत तपाईँको बारेमा गाडी सिकाइदिनु पऱ्यो ल।
गाडी गाडी सिकाइदिनु पऱ्यो केटाहरूलाई।
हजुर
गाडी सिक्ने हो दाइ।
त्यही त भाउजू भनिदिनु त, यसो फोहोर फुट लगाइदिनु त।
ल सिकाइदिनु भाइहरूलाई गाडी।
अनि होइन, अनि अर्को एउटा उयो पनि छ क्या,
अहिले भरे
के भन्ने
ऊ त्यो कछुवालाई चाहिँ तपाईँले छोड्नु पऱ्यो क्या दाइ, भएन क्या, त्यो पाप भयो क्या।
यसलाई त छोड्नु भएन, होइन नि, यसलाई त म छोड्दिनँ, यसलाई पछि लगेर सेक्री कुन जङ्गलमा छोड्छु, कुनामा, साँच्चै हो।
हेर्नु त त्यो आम्मामा, चार कुनामा। अन्त
यो त मेरो लक्की चार्म हो नि।
त्यो हामीलाई चाहिँ पाप लागिसक्यो सर, बिस्तारै है।
मैलो बोक्ने बेला भन्छ प्याक लाग्यो।
तारिफ गर्ने भने त मन हल्का हुन्छ नि, बरु हल्का भएर गयो होला नि।
अब चाहिँ हामी घर चल्दैको, अनि घर गएर हामी कहाँ चल्दैछौँ बसौँ सर?
हामी धरान सब मेट्रोपोलिटन सिटी जाँदैछौँ। आज हाम्रो नगरपालिका विशेष कार्यक्रम छ।
नगरपालिका भनिदिउँ न।
हाम्रो गाउँको निमित्त हामी युवाहरू मिलेर आज बाटोघाटोको पहलको लागि, निर्माणको पहलको निमित्त हामी फेरि पहिला पनि गएको थियौँ। आज पुनः हामी एकजुट भएर मेयर साहबलाई ज्ञापन पत्र बुझाउने प्रस्ताव राख्ने कुरो योजना गर्दैछौँ।
हिसाबमा
त्यसकै लागि हामी अब होइन जाँदैछौँ।
त्यही हो।
नगरपालिका।
ऊ डटपट भइसक्यो। मेन डटपट चाहिँ अगुवा।
बाटोको लागि हो, हाम्रो घर अगाडि धुलो उडिरहेछ अनि अब नगरपालिका जानु परेन।
मेन डटपट अब हल्का हाम्रो उमेर पाएको दाइ नै हो।
न टाइम लाग्छ दाजु।
काका काकी घाम ताप्दै डेटिङ हुँदैछ क्या हो। ल काकी मेरो हिसाब गरिदिनु है। ल
होइन नगरपालिका जान आँटेको बाटोको लागि।
त्यति भनेपछि त त्यो भइहाल्छ नि त्यो।
बोलाएको छ। ल सबै जाऊ, सबैजना।
जाने थर्काएर हुँदैन। ल नगरपालिका जान आँटेको अहिलेको लागि चाहिँ अहिले आएर खान्छौँ है। आमा त के हो, छोराहरू घर आएर पनि खुसी नै छैन।
क्या हाँसिराख्नु हक्ने जस्तो।
किन रिसाएको हो मम?
एउटा के कुरा गर्नु दिँदैन मलाई, एउटाले नि के भन्छ अर्कोले नि के भन्छ। मेरो चाहिँ मन नै होइन, ठुट्टा ढुङ्गा मुरा हो।
मम गयौँ है, बाई बाई गरिदिनु न एकचोटि, कुरा गरेर आउँछौँ, रोट लिएर आउँछौँ। आमा रिसाएर आज बाउरा मसँग। ल गाइस अब त्यस्तै हो होइन।
अब हामी नगरपालिका।
नगरपालिका अब बुटवलमा त म बिरामी थिएँ, भ्लग कभर गर्नु सकिनँ धेरै होइन। अब यहाँ घर आइसकेपछि अलिकति एक्टिभ थिएँ नि त होइन दाइ?
एक्टिभ त हुनु पऱ्यो नि।
एक्टिभ भएपछि अझै आफूलाई ठक्क लाग्यो त्यहाँ
मनु एक्टिभ डिएक्टिभ भन्दा त गिदी भइहाल्यो नि।
गिद्दी हुन्छ नि, बुटवलमा गिद्दी भयो नि। अब त्यही भएर आज चाहिँ बाइक पनि धुलो धुलो त दाइले हानिदिइसकेको छ। दाइ गफ दिँदै गर्नु त यस्तो गरेर आफ्नो अनुहारमा।
एकदम हाम्रो एक्टिभ भाइ हो होइन, बिरामी भएको थियो, अहिले बिरामी ठिक भइसक्यो। अहिले त बिरामी सिरामी सबै। ल अब हामी यहाँदेखि गुटुङ टुङटुङ जाँदैछौँ। अब चाहिँ बाटोको लागि।
उदयपुरको
त्यसलाई होल्ड गर्नु हुन्छ नि सिकायो अलिक फोनहरू यत्रो बोक्लिँदैछ।
ल ल सिक।
आँप यसरी झार्न आँटेको
मैले हेरिसकेँ, त्यो चेक गर्नुको लागि दिएको दाइलाई फेल खाइसक्यो।
युवाहरू हर्क साम्पाङ समक्ष माग राख्नु गइरहेछ, रिक्वेस्ट गर्नु होइन, किनकि यहाँ धुलो खाँदा खाँदा वाक्क भइसक्यो।
धुलो खाएर यहाँ उपचार नगर्ने भएको भए हामी यहाँ दम लागेर मरिसक्थ्यौँ।
दुईजनाको ओभर मिला जस्तो छ त।
यी रोड चाहिँ यही हो, हिउँदोको बेला पनि हिलो जम्छ। एउटा बाइक गयो पानी छम्किरहेछ र पनि धुलो उठ्छ।
हाम्रो मेयर साहबलाई चाहिँ बिन्ती मिसाउन।
जु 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 तै हो सुरुमा तिमीहरू
जाउँ ल ल ल।
हामी अगाडि जाउँ न। यत्तिकै राखिदिएको।
यो त मेरो ठाउँ हो नि त टेक्निक। ल अब हामी चाहिँ निस्केको ल, अब डाइरेक्ट नगरपालिकामा भेटौँ, त्यही हो होइन त दाइ?
हो नि एकदम।
ल ए के भएछ हौ टिन त ऊ के छ त नगरपालिका?
नगरपालिकामा बाटो माग्न आएको छौँ।
पहिला त थिएन है नगरपालिकाको डोजरहरू,
आज दाजुभाइहरू सबै नगरपालिका आइयो।
फर्स्ट टाइम आएको म त।
हो, फर्स्ट टाइम हो मनु नगरपालिका?
कतिचोटि आइसक्यो नि।
ए
पहिला क्लबबाट बास्केटबलको लागि के के को लागि, अब बाटोको लागि चाहिँ फर्स्ट टाइम आएको छु। अब तपाईँहरू डटपट लु जानु त अगाडि, हामी पछाडि पछाडि छौँ। मेयर साहब हर्कराज राईज्यूको यसो अफिस भिजिट।
विक्रम दाई,
भाइ के को लागि आयो हो?
म त यहाँ सधैँ भएर हो नि त।
तिमी यहाँ स्टाफ हो?
स्टाफ होइन, म जस्ट भिडियो गर्छु, युट्युबै चलाउँछु।
ए
मेरो पनि बिबी न्युज टिभी भन्ने च्यानल छ।
ए हो, ए good good, go on go on go on.
के को लागि खासमा आज विशेष हाम्रो त्यो अगाडिको च्याट्टै आधा बाटोसम्म आएको छ, त्यहाँदेखि तल जोड्ने होइन त।
बाटोको लागि थाहा छ त तपाईँलाई कति भइसक्यो?
अब
तपाईँको भाइहरू धुलो खाएर गएर दम लागेर मर्न आँटिसक्यो।
दम लाग्छ यस्तो केटाहरू फ्रेस एयर खाँदै डुले डुले गर्छ।
एकदम पारदर्शी, एकदम केही कुरा लुक्दैन यहाँ।
एकचोटि लेखामा जानु, लेखाले मलाई लेखेर दिन्छ है। अटेन भने त बाहिर बस्नुपर्छ होला है।
वडा अध्यक्षहरू बैठक बस्ने।
हेर्छु म ल। रङदिनाको कोठामा बसेर पढ्दा चाहिँ के हुन्छ?
होइन, त्यो त हुन्छ कि हेर्न पनि हजुरलाई
म त ढुङ्गामा बसेर पढ्थेँ पहिला। सिलौना ढाँटी पनि चिलाउनेको फेदमा बसेर कण्ठ कण्ठ बनाउँथेँ। त्यो नोटबुक त सबै कण्ठ हुन्थ्यो मलाई, यस्तो चिलाउनेको फेदमा बसेर। पठन पाठनमा चाहिँ ध्यान दिनु न।
हुन्छ, पठन पाठनमा पनि दिन्छु। त्यति चाहिँ एकदम मैले रिक्वेस्ट गरेँ, हाम्रो वडा सदस्य पनि हुनुहुन्छ उहाँ।
वायरिङै भए पनि हुन्थ्यो सर, अब गर्मी मौसम आउन आँट्यो, फ्यान क्रान्ति छ।
ल ल, वायरिङ लाउनलाई कति लाग्दो रहेछ एस्टिमेट निकाल्नुभयो?
वायरिङ हामीहरूको वायरिङ अनि र कलर गर्ने र माथि रेलिङको लागि चाहिँ।
त्यो उँधो झर्ने बाटोसम्म गर्दा चाहिँ कति हुन्छ?
त्यो चौकीसम्म
होइन, तलतिर
पालै पछि गर्दै लाँदा पनि त हुन्छ।
तल भनेको तलै यसमै भेट्ने
होइन होइन, त्यो
होइन,
उदयतोल जाने बाटो हो,
जोइन हुने ठाउँ।
मेयर सरलाई
उदयतोल जाने बाटोसम्म भए पनि गरिराख्ने हो कि भनेर नि।
तल गएर त अर्को बाटो छुन्छ होइन?
होइन, उदयतोल यस्तो छ कि, यस्तो छ कि उदयतोलतिर झर्ने एउटा बाटो छ, त्यो बाटोसम्म गर्दाखेरि चाहिँ कति लाग्छ भनेको तपाईँहरूले उता ओसम्मकै गर्नुपर्छ, पुलिस चौकीसम्म।
चौकीसम्मै गर्नुभएको छ क्या।
पैसा भए त ऊ तल जङ्गलसम्मै
पिपलको रुखसम्म भन्नुभयो।
केही त दिन्छ त्यहाँ। वडाले 8 लाख छुट्याएको छ होइन?
त्यो त्यसो भए त्यहाँसम्म फेरि एकचोटि रिभाइज गरेर निकाल्नु।
त्यहाँसम्मको त त्यतिकै निक्ल्यो, युनिट आइसकेको छ, लेन्थ नाप्ने त हो, मल्टिप्लाई गर्ने न होइन?
हो, सही हो। हो,
त्यसो गरौँ नि त, नत्र के चाहिँ गरौँ कि भन्ने हो।
आज चाहिँ रोड माग्न आएको म।
त्यही धुलोले घाँटी नै साफ भयो।
घाँटी बिग्रियो भने फेरि केले गाउनु होइन? ल यहाँ सुकमेल खाउँ, अघि मलाई खैनी खायो भने फेरि आउँछ र।
ए अँ, सुकमेल चाहिँ खाउँ त।
सुकमेल हो है त्यो।
म पनि अघि मेरो साहबले के चपाउनु भएको होला भनेर सोचिरहेको थिएँ क्या।
के खायो भनेर फेरि आउँछ पो त अर्को गीत।
सुकमेल अन्त
सुकमेल खाएको है, सुकमेल खाएको त्यो
फेरि तपाईँको गीतले कभर गरिहाल्छ नि फेरि।
मेरो कभर मगाइहाल्छ होइन?
हो फेरि।
ब्याक टु ब्याक दोहोरी चलिहाल्छ नि।
ल सुदर्शन दाई।
ल ओके, ल ल।
दाइ।
लाग्यो।
ल रसिद दाई, आम्मा, तपाईँलाई त ढकट्यो। तपाईँ हो यहाँ मेयर। ल त आइपुग्यौँ हामी, छलफल गरेर अब बन्ने भयो रोड यहाँ, तर कहिले हो थाहा भएन।
अहिले पनि ठिक छ।
टक्क उता गएर आएर हङ्ग्री टाइप्स अब ह्याप्स खानु छोडेर पनि स्टिल थुप्पाई के थियो?
तर दाइ आज जोस चलाउनु भयो नि नगरपालिका जाने अर्थ राख्यो आजको।
राम्रो हो मिलन दाइ, तपाईँले हो क्या, अब लटपट हुनु पर्यो क्या, अघि बढ्नु पर्यो।
धेरै गरेँ। गरिरहेको छु त हौ, अस्ति मैले त त्यो।
तर मैले यो गरेँ, सुन्नु न, सुन्नु न, मैले यो गरेको छु, यस्तो गरेको छु भनेर चाहिँ सुनाउनु चाहिँ पर्दैन होइन?
होइन,
नसुनाउनु, मान्छेले आफै देख्छ राम्रो काम, बुझ्नुभयो?
मैले सुन्नु न, मैले आज छक्क परेँ क्या, अस्ति एस्टिमेट गरेको 28 लाखको त्यहाँसम्म भन्यो, सानो बाउ पनि हुनुहुन्थ्यो, तर अहिले 66 लाख पुग्दाखेरि त म त आकाशदेखि झरे जस्तो भयो नि त त्यहाँ।
देख्नुभयो? अब त्यहाँ नजाने भए के के भइसक्थ्यो, एटलिस्ट त्यो कुरा त थाहा पायो नि त। अब काम पनि छिटै सुरु हुँदैछ, तर अब त्यहाँ अहिले विचार गरौँ अलिक मजाले।
आयो मेरोबाट।
होइन बसन्त सर, बसन्त सर चाहिँ यस्तो कुरामा अलिक अघि बढ्नुपर्छ बसन्त सर पनि।
ए बसन्त दामी छ।
बसन्त सरोवर बोल्नुहुन्छ नि।
अब तपाईँ मेयर हो भने बसन्त भने चाहिँ स्वकीय सचिव टाइप्सको मान्छे हो क्या, होइन त? होइन त पूर्ण कि के हो?
ओभर दियो यार यसले।
ल गाइस, मेरो हातमा चाहिँ अब आमाले बनाउनु भएको जादु छ। हेर्दाखेरि अब बियर जस्तो देखिन्छ होइन, तर बियर चाहिँ होइन होइन। खै आमाले के के हालेर बनाउनुहुन्छ क्या यहाँ, काम गर्छ, किनभने आमाको अब हातमा जादु माया साया सब हुन्छ नि त, त्यही हो। अब 2-3 दिन भन्दा पनि भोलि पर्सिसम्म चाहिँ निको हुन्छ कि भनेको। बुटवलमा त लास्ट गाह्रो भएर यार।
धरानलाई देखाउने मान्छे।
धरान चाहिँ अरू सिटीको मान्छेलाई देखाउने मान्छे चाहिँ हो क्या।
मन्नु म्यान is back को यहाँ। दाँत कस्तो छ?
दाँत त निको भइसक्यो, घाँटीको पालो भइसक्यो क्या।
के भएको दुईजना, यो पनि घाँटीको बिरामी, अर्को घाँटीको बिरामी।
गलत औषधि दियो क्या यसले उयो गर्दा।
होइन होइन, उसले उसको केही दोष छैन, के हो दाइ?
मेरो गल्ती होइन।
तपाईँको चाहिँ के भएर घाँटी?
यहाँ हेर न यार, यो चाहिँ कस्तो कडक कडक गर्छ।
ए यी कान हो? ए यो ज
क्या ठिक्क ससाङलाई नि
ससाङलाई थाहा छ उसको ज गएछ है दाइको।
भोलि ससाङसँग जाँदैछु म फेरि।
के भन्छ अरे, के डिसअर्डर भन्छ अरे जको चाहिँ हो?
टिएमजे लकहरू, टेम्पोरो म्यान्डिबुलर जोइन्ट डिसअर्डर।
सकिएको
भेट्यो क्या, अब भोलि जान्छु ल।
तर होइन, यसको आवाज त ठिकै रहेछ, मन्नुको त झन् बिजोक रहेछ क्या।
म बुटवलमा इमर्जेन्सी भर्ना भएर चिकित्सा।
ए हो र?
अनि उठेर पो आएको त, धरान आएर आनन्द भइरहेको छ।
तिमीले गीत गायो के हो?
होइन। आइपुग्नु भयो हाम्रो डाक्टर साहब। Welcome दाई। दाई दाई आराम हुन्छ नि दाई?
101 हस्ती। अब यहाँनिर मनुम्यानदेखि लिएर प्रबल नयाँ श्रमदानको युवा, अब उताको राष्ट्रिय गायक होइन।
हेरौँ
अब अहिलेको त अनि अहिले त नै हो। अहिले मैले उसलाई चिनाएँ भने होइन इन्सल्ट गरेको।
दाइसँग यो तरिकाले फर्स्ट टाइम भेटेँ फेरि।
ए
यत्रो भइसक्यो कि।
प्लेन पानीमा लुगा ओढेर तातो पानीको स्टिम लिने होइन, ओइली फुड्स नखाऊ। अघि तिमीले अन्डा रोल खाँदैथ्यौ, त्यो चाहिँ खानु भएन होइन। मासुहरूमा पनि एकदम तेल कम, पिरो अचारहरू नखाने।
मैले पनि खाइरहेको।
अब तिमीले चाहिँ यो हप्ता चाहिँ प्लेन डाइट क्या, एकदम प्लेन डाइट होइन। मासुहरूमा पनि तेल एकदम कम, अनि त्यसपछि यो चिसो यो फ्रिजको आइटम्सहरू केही पनि नखाऊ, दहीहरू नखाऊ, त्यति गरेपछि भइहाल्छ है, ठिक हुन्छ। पाउँछ।
नेक्स्ट वान।
अब नेक्स्ट त अब म चाहिँ होइन भाइ, बुटवलमै चेक गरेर आएको कि यहाँभित्र के इन्फेक्सन टाइपको भयो भने एन्टिबायोटिक लगायो भने
ठिक छ, यो आज यो सौभाग्य पनि लिइहाल्यो।
मैले पनि अन्डा रोलै हानेर आएकै।
अन्डा रोल ग्याङ।
ए अन्डा रोल ग्याङ भनिदिने।
जस पूर्णको भन्दा चाहिँ अलिकति राम्रै छ तिम्रो चाहिँ, राम्रै छ होइन। एन्टिबायोटिक तिमीले कति दिन खायो?
मैले अलरेडी उसको एन्टिबायोटिक आएको दाँतको।
ए 5 दिन चलाएको।
अनि त्यस पछाडि फेरि 2 दिनमै के भयो घाँटी उता बुटवल पुग्दाखेरि त ठ्याप्प भएर ब्लिडिङ सिडिङ सबै हुन थाल्यो क्या, घाँटीबाट बोल्नु पनि सक्नु छोडेँ।
तल भएर त स्वर भाँसिएको थियो होला हो?
अहिले भर्खर भर्खर भाँसिएको स्वर चाहिँ।
तिमीलाई म एन्टिबायोटिक चाहिँ दिन्न, अस्ति भर्खर खाएको हुनाले म एक कोर्स
उयो चलाइदिएँ मैले, क्लाभम चलाइदिएको।
म प्रेडनिसोलोन मात्रै दिन्छु कि उसलाई, प्रेडनिसोलोन मात्रै खाओस्।
यो एउटा चाहिँ छक्क पऱ्यो क्या, यहाँबाट बाहिरै छुँदैन।
एक्युट थाइरोइडाइटिस भन्छ, यो चाहिँ तिम्रो थाइरोइड ग्रन्थि हुने एरिया हो होइन। थाइरोइड सुन्निँदाखेरि चाहिँ जस्तै थाइरोइडको त धेरै प्रब्लम हुन्छ नि त, कसैको हर्मोनको हुन्छ, हर्मोन धेरै बढी अथवा कम हुने होइन, कसैको मासु पलाउने, यहाँ छुँदाखेरि नै दुख्ने भनेको चाहिँ थाइरोइड सुन्निएको हो क्या।
अहिले चाहिँ दुखेको छैन।
अहिले दुखेको छैन।
अस्ति चाहिँ दुखेको, अनि गरेको त ट्याक पो अरे हौ, यहाँ के बज्यो भने
त्यो त भोकल कर्ड तिम्रो ठ्याक्कै यसको पछाडि हुन्छ नि त भोकल कर्ड।
बेस जस्तो बस्दै क्या।
अनि अब तिम्रो कस्तो हुन्छ भने कराउने मान्छे भोकल कर्डको युज हुने मान्छेलाई चाहिँ अब सिङ्गर्स नोड्युलै भन्छ क्या, टिचर्स नोड्युल र सिङ्गर्स नोड्युल भन्छ। तिम्रो पछि कराउँदा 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 तिम्रो भोकल कर्डमा मासुको जस्तो एउटा नोड्युल जस्तो बन्छ क्या, मासु पलाउने भनेर डढाउनु पर्ने मासु होइन त बन्न सक्छ। त्यही भएर सिङ्गरहरूले चाहिँ तिमीहरू कराइराख्नुपर्छ नि त स्टेजमा, अलिकति तातो पानीको बाफ लिने, अलिक भोकल रेस्ट गर्ने, अरू बेलामा नगाएको बेलामा अथवा पर्फर्म नगरेको बेलामा चाहिँ रेस्ट गर्नु पऱ्यो क्या। त्यति गऱ्यो भने त खासै, किनभने त्यो भोकल कर्ड थाक्छ क्या। त्यही भएर हामीले नेताहरूमा, न्युज पेपर हकर भन्छौँ त्यो पत्रिका पत्रिका भनेर कराउनेहरूमा, टिचरहरूमा अनि नयाँ आमाहरूमा क्या बच्चालाई कराउँछ नि त यताउता कुद्दा उनीहरूको एकदम सुकिराखेको हुन्छ क्या।
म चाहिँ धेरै बोलेरै सुकेको।
अब भ्लगमा मनुले
के भएर अरे भाइ?
रेस्ट गरिदिनु पऱ्यो नि त होइन।
त्यो मेन चाहिँ कफले गर्दाखेरि चाहिँ ओभर गाह्रो भएको थियो क्या लास्ट टाइम चाहिँ मलाई, त्यो स्ट्रगल हुने अनि
अब त्यस्तो भयो भने कल गर न, उसले मलाई युके पनि कल गरिरहेको थियो, म युके हुँदाखेरि दाइ यस्तो भयो
ल प्रवित दाई, ल thank you so much दाई है।
Thank you,
फेरि केही समस्या भयो भने फेरि पनि हामी Okay दाई, ओ तिमीलाई पनि thank you so much है।
Sure, any time, any time.
Take care.
ओके।
चाँडो जाति हुनु।
ल।
अनि त्यसपछि भ्लग गर्नु। अहिले चाहिँ साइलेन्स।
अहिले चाहिँ चुप। साइलेन्स।
मेरो भ्लग हेर्नु अरे क्या।